हामीले धेरै जानेर अथवा नजानेर भन्ने गर्छौँ कि तल्लो सभा। यद्यपि हाम्रो संविधानले तल्लो सभा भन्दैन, माथिल्लो सभा पनि भन्दैन र अङ्ग्रेजीमा भन्दाखेरि पनि त्यो मिल्दैन। हाम्रो राष्ट्रिय सभा नेसनल एसेम्ब्ली हो अङ्ग्रेजीमा। नेसनल एसेम्ब्लीको अर्थ अप्पर हाउस भन्ने हुँदैन, हाउस अफ नेसनलिटिज पनि हुँदैन, तर भन्छन् त्यही। हाम्रो नेसनल एसेम्ब्ली हो, यसमा सिङ्गो राष्ट्रको प्रतिनिधित्व हुन्छ र यो स्थायी सभा हो। यो स्थायी सभा हो किनभने प्रतिनिधि सभा स्थायी छैन। हरेक वर्ष अथवा कुनै पनि बेला प्रधानमन्त्रीको अविश्वास प्रस्तावबाट हटाउने प्रयत्न भयो भने प्रधानमन्त्रीले कुनै पनि बेला भङ्ग गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो वर्ष दिनमा त फेरिन्छ नै। हरेक 5 वर्षमा प्रतिनिधि सभा परिवर्तन हुन्छ, तर राष्ट्रिय सभा कहिले पनि परिवर्तन हुँदैन, त्यो निरन्तर जारी हुन्छ। निरन्तर जारी हुनुको अर्थ के हो भने प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले काम गर्न पाउनुपर्छ, काम गर्न पर्छ भनेर नै त्यस्तो बनाइएको छ। हामीले बेलायतको नक्कल नगरेका हौँ भने, हामी हाउस अफ लर्ड भएर चाहिँ मान खानको निम्ति बसेका जमिनदारहरूका प्रतिनिधि होइनौँ भने, जनताका प्रतिनिधि हौँ भने हाम्रो फरक प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमै यति फरक छ कि यो निर्वाचक मण्डलबाट चाहिँ बन्छ र त्यो प्रत्यक्ष निर्वाचनबाट बन्छ।